नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा शक्तिशाली दुई तिहाईको सरकार गठन भएको 21 महिना बितेको छ। 21 महिना अगाडि जनताको बीचमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन माओवादी केन्द्र दुवै पार्टीले चुनावी समन्वय गरेर तालमेल गरेर जनताका बीचमा गरेका प्रतिबद्धताहरू लगभग केही पनि पुरा भएका छैनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले बाटो बिराइराखेको छ भन्ने आक्रोश स्वयं नेकपाभित्रका नेता, नेकपाका कार्यकर्ता, बुद्धिजीवी सबैले टीका टिप्पणी गरिराखेका छन्। अझ यो बीचमा 72 सालमा भारत सरकारले लगाएको नाकाबन्दीकै कारण, त्यो नाकाबन्दी हो भनेर विरोध गरेकै कारण अहिलेको पोजिसनमा पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व, अझ भनौँ पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि बढी रापिलो रूपमा भारतको विरोध गरेर राष्ट्रवादी नेताको छवि बनाएका केपी शर्मा ओली नेतृत्वको यो सरकार पछिल्लो समयमा कालापानी, लिम्पियाधुरा, लिपुलेखको प्रश्नमा झन् उदाङ्गिएको छ, नाङ्गिएको छ भन्ने चुनावी अभियान अहिले उपचुनावको दौरानमा ठाउँ ठाउँमा चलिराखेको छ, बहस भइराखेको छ। के नेकपा नेतृत्वको सरकार असफल भएकै हो? नेकपा पार्टी असफल भएकै हो? नेताहरू असफल भएकै हुन् त? अनि नेकपाका नेताहरूमा सैद्धान्तिक विचलन आएकै हो त? हामीसँग संवादका लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नाम एउटै छ, नेपाल कम्युनिस्ट पार्टी भन्दै गर्दा पछाडि नेकपा, किन हामी धेरै संवाद नेकपाका नेताहरूसँग गर्छौँ। नेकपा नेतृत्वकै सरकार छ, जनताले बुझ्दाखेरि नेकपा नेतृत्वको सरकार, शक्तिशाली सरकार, कम्युनिस्ट पार्टीको सरकार। 21 महिना बित्यो, हामी फर्केर हेऱ्यौँ भनेदेखि सहकर्मी नेताहरू नै हुनुहुन्छ, सफल हुनुभयो कि असफल हुनुभयो, राम्रो गर्नुभएको छ नराम्रो गर्नुभएको छ, पछिल्लो समयमा आएको यो नाप नक्साका कुराहरू पनि अलिकति विवादित परिस्थिति देखिराखेको छ। तपाईँको समग्र मूल्याङ्कनमा नेकपा नेतृत्वको अहिलेको सरकार सफल कि असफल हो?
नेकपा नेतृत्वको वर्तमान सरकार अब हामीले गरेको विश्लेषणमा यो 20-21 महिनाको कामको मूल्याङ्कन गर्दा असफल भएको कुरा हामीले चाहिँ देखिरहेछौँ। अब यसको मूल्याङ्कनको आधार मानक के बनाउने, सबभन्दा पहिला दुई तिनवटा कुरालाई बनाउनु पर्यो।
मानक के?
तिन चारवटा कुरा छन्। जस्तो एक त त्यो नेपाल कम्युनिस्ट पार्टीले जारी गरेको, त्यसको नामबाट जारी गरेको घोषणापत्र, अब मूल्याङ्कनको आधार एउटा त्यो हो।
घोषणापत्र,
दोस्रो अरू जाहेर गरेका प्रतिबद्धताहरू, जस्तो आफूलाई उहाँहरूले दुईटा कम्युनिस्ट पार्टीहरू हामी मिल्यौँ, अब यो कम्युनिस्ट पार्टी देशको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बन्यो र हामी नेपाली जनतालाई कम्युनिस्टहरूको सरकार दिन्छौँ,
नीति तथा कार्यक्रम, त्यो अनुभूति दिन्छौँ,
त्यो घोषणै गरे हो त उहाँहरूले, हामीलाई भोट ल्याउनुहोस्, हामी कम्युनिस्ट पार्टीको सरकार दिन्छौँ। दोस्रो मूल्याङ्कनको आधार। अब तेस्रो आधार, हामी संविधान अन्तर्गतकै पनि समाजवादको आधार तयार गर्छौँ र समाजवादी राज्य व्यवस्था चाहिँ कायम गर्छौँ, तेस्रो। र चौथो कुरा चाहिँ तपाईँले अहिले पृष्ठभूमिमा पनि भन्नुभयो, राष्ट्रवादको ठुलो दङ्गा पिटाइयो। ओलीजी जो चाहिँ महाकाली सन्धिमा राष्ट्रघातको नायक बने, आफू त्यो नाकाबन्दीको विरोध गरेको नाममा ठुलो राष्ट्रवादी बने र देशको रक्षा गर्नको लागि हामीलाई भोट देऊ, राष्ट्रियताको रक्षाको लागि भने। र अर्को पाँचौँ कुरा चाहिँ उहाँहरूको प्रतिबद्धता भनेको शान्ति र समृद्धि हो। अब तपाईँ यो पाँचवटा मानकलाई आम नेपाली जनताले कुनै आग्रह राख्नु परेन, मूल्याङ्कनको आधार बनाऊ। उहाँहरूको घोषणापत्र कति लागू भएको छ पहिलो कुरा। हल्ला गर्नुहुन्छ, यो त 5 वर्षको कार्यक्रम, 2 वर्षमा माखो नमार्ने, अनि 3 वर्षमा अर्को चौथो वर्ष पुगेपछि चुनाव आइहाल्छ अनि मारिन्छ। घोषणापत्रमा भनेको प्रतिबद्धता पनि जारी भएन र जनतालाई एउटा बेइमानी भयो।
पुरा भएनन्। सामाजिक सुरक्षा
अब दोस्रो कुरा चाहिँ, अब त्यहाँ त धेरै कुरा छन्, म अहिले त यहाँ हामी भन्न भ्याउँदैनौँ। अब दोस्रो मैले भनेको कम्युनिस्ट, तपाईँ कम्युनिस्ट पार्टी हुनुको माने त्यसका निश्चित मूल्य मान्यताहरू हुन्छ। हामी निश्चित मार्क्सवादी लेनिनवादी मार्गदर्शनमा काम गर्ने पार्टी मात्रै कम्युनिस्ट पार्टी हुन्छ। अब त्यो अनुकूल कुन चाहिँ आचरण भयो त? आज यो सरकार, अस्ति म यसो हेर्दै थिएँ, यो सरकार पुनर्गठनपछि त्यही पार्टीको नेता जो हिजो मन्त्री भए, माले आन्दोलनका संस्थापक पनि हुने एक ढङ्गको प्रदीप नेपाल, उहाँको एउटा स्ट्याटस पढ्दै थिएँ। यसपटकको सरकार पुनर्गठन हेरिसकेपछि यो सरकार साँच्चै माफियाद्वारा सञ्चालित रहेछ भन्ने कुरा प्रमाणित भयो भन्नुभएको छ। हामीले भने होइन, प्रदीप नेपालले भने, के अरे उहाँले भनेको कुरा। त्यसकारण यो सरकार त अहिले कोसँग चलेको छ त? कम्युनिस्ट पार्टीको सरकार माफियाहरूको नियन्त्रणमा छ, तस्करहरूको नियन्त्रणमा छ। तपाईँ सरकार बनाएको छाँट हेर्नुहोस् न, अब गैर कानुनी काम गर्छ। अब एउटा अभियोग लागेको अभियुक्त कानुनी भाषामा पार्वत गुरुङ भनेको अदालतमा ज्यान मार्ने उद्योगमा मुद्दा चलिरहेको मान्छे होइन, सोझै चाहिँ अभियुक्त त हो, मुद्दा छ, अपराधी नभनौँ अभियुक्त त हो। अब त्यो अभियुक्तलाई लिएर आएर अदालतमा मुद्दा चलिरहेकोलाई लिएर आएर मन्त्री बनाउने काम सम्भव हुन्छ भने अब यहाँभन्दा अराजकता के हुन्छ? तपाईँ सुने मैले त्यो हाम्रो चक्रपाणी के खनालजीको कृषि मन्त्रीले, मैले दुई तिनवटा काम गरेँ, धुलो दुध ल्याउन दिइनँ, विषादी तरकारी ल्याउन दिइनँ, पशु बाख्राहरूलाई अलिकति कड्याइ गर्दै बापत मेरो पद गयो।
क्वारेन्टाइनमा कडाइ गरे गयो,
सरकार कोबाट चल्याएर छ भन्नुहोस् न? यो हाम्रो मात्रै कुरा भएन, मन्त्री भएका मान्छेहरू मातृका के भनिरहेछन्, मैले उद्योगहरू चलाउन खोजेँ होइन, सबै चाहिँ नि फाइल चेपेर राखिदिएँ र म असफल भएँ, म बाहिर हटेकोमा खुसी छु भनेर।
चिनीको तस्करी रोके,
अब गोकर्ण विष्टको कुरा तपाईँ सुन्नुभएको छ।
देखिराखेको छ।
त्यस कारणले किन हटाइन्छन् त? जसलाई काम गर्न खोज्छन् काम गर्न दिँदैन, किनभने त्यो तस्कर, माफिया, भ्रष्ट, कालो बजारिया दलालहरूको नियन्त्रणमा सरकार छ र उनले जसलाई चाहिने निकाल भन्छन् निकाल्छन्, राख भन्ने राख्छन्। यस्तो अवस्थाको सरकारलाई कम्युनिस्ट सरकार भनिन्छ। त्यसकारण उनीहरूको कम्युनिस्ट भन्ने कुराको केही बाँकी नै रहेन, त्यो आम जनताले बुझे।
नामधारी त भयो नि त, कम्युनिस्ट नामधारी भए, जामा लगाएका छन् तपाईँले जे जस्तो अब राष्ट्रवादको प्रसङ्गमा तपाईँलाई ल्याउन खोजिराखेका थिएँ।
अब अर्को कुरो तपाईँ राष्ट्रवादको
अब अहिले त राष्ट्रवादको परिभाषा भन्ने भन्दा पनि राष्ट्रवाद कतिको राष्ट्रवादी छन् कि छैनन् भनेर नाप्ने एउटा गजबको समय कालखण्ड यही सरकारको अघिल्तिर अहिले आइपरेको छ। भारतले नक्सै निकालिदियो, भलै हामीले 2016 साल 15 साल यता हाम्रो मुलुकको नाप नक्साभित्रै नराखेको सात सिमानासहितको भूमि जुन भारतले भोगचलन गरिराखेको थियो, त्यो भूमिको नक्साको सन्दर्भमा अहिले विवाद आएको छ, लिखित रूपमै आएको छ, दस्तावेज बोलिराखेको छ भारतले निकालेको, तर सरकार बोल्दैन। बोले पनि नक्सा निकाल्नलाई आनाकानी गरिराखेको छ, राजनीतिक संवाद सुरु भए देखिँदैन, कूटनीतिक संवाद सुरु भए देखिँदैन भन्दाखेरि अब राष्ट्रवादको मानक चाहिँ हेरौँ न।
होइन, मैले त्यो विषयमा जान लाग्दै थिएँ होइन। अब राष्ट्रवादको कुरा गर्नुहुन्छ भने अहिले ओली सरकार आएको यो 20-21 महिनामा यो भारतले नक्सा निकाले पछिल्लो घटना मात्र होइन, नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय स्वाधीनतामाथि र यसको राष्ट्रिय पहिचानमाथि र यसको चाहिँ असंलग्न परराष्ट्र नीतिमाथि गम्भीर चाहिँ यिनले हमला गरेका छन्। तपाईँ होली वाइनदेखि यो चाहिँ इन्डो पेसिफिक कन्सेप्टसम्मको जो अवधारणा यिनले बोकेका छन्, यो देशको लागि बहुत खतरनाक कुरा छ। यसको मुख्य इन्डो पेसिफिक कन्सेप्ट भनेको सबैले बुझ्न जरुरी के छ भन्नु होला भने एसिया पेसिफिक कन्सेप्टमा हामी थियौँ। अब यो इन्डो पेसिफिक भनेको अमेरिकीहरूको डिजाइनमा चीनलाई बाहिर राखेर अरू बाँकीलाई अमेरिकी सैन्य गठबन्धनभित्र ल्याउने एउटा प्लान हो र 50 करोड कति डलर दिन्छु त यसको नेतृत्व गर भन्ना साथै उनीहरू हस्ताक्षर गर्न पुगे।
आबद्ध गराउनु सिएमसी प्रोजेक्ट
यो नेपालको राष्ट्रिय हितमा सब एउटा गम्भीर कुठाराघात हो। किन भन्नु होला भने यसले त देशलाई महाशक्तिहरूको एउटा रणनीतिक क्रीडास्थल बनाउने खतरा छ। तपाईँ ओली आइसकेपछि नेपाल चाहिँ सार्कको अध्यक्ष, सार्कलाई चाहिँ एक्टिभ गराउने ठाउँमा त्यो छोडेर बिमस्टेकतिर लाग्यो।
बिमस्टेकतिर लाग्यौँ,
बिमस्टेक भने के हो भने त्यो Indo Pacific American design, BIMSTEC भने इन्डियन डिजाइन, जसको मुख्य उद्देश्य के हो भन्नु होला भने सार्क यो ठाउँबाट पाकिस्तान र चीनलाई बाहिर राख्ने बिमस्टेकको उद्देश्य त्यो।
इन्डियन डिजाइन,
यसरी चाहिँ नेपालको नीतिगत रूपमा पनि उनको विचलन अत्यन्तै आयो। अब अरू अब जहाँसम्म अहिले जहाँसम्म महाकालीको कुरा छ, नक्साको कुरा छ, यो केपी ओलीबाट उनको राष्ट्रवाद अब नाङ्गो रूपमा देखा पर्यो।
नक्साकै कुरा गरौँ न,
किन देखा पर्यो भन्नु होला भने हिजो 52 सालतिर जुन बेलामा राष्ट्रघाती महाकाली सन्धि गरिँदै थियो, तत्कालीन पार्टी नेकपा एमाले भित्र ठुलो सङ्घर्ष भयो।
फुटेकै हो,
हामी पनि त्यो सङ्घर्षका सहभागी हौँ। तपाईँलाई म अहिले स्मरण गराउँ, 75 जिल्लामध्ये 68 भन्दा बेसी जिल्लाहरूले यो सन्धि राष्ट्रहितमा छैन नगर भन्यो। केन्द्रीय समितिमा मध्यरातमा दुईटालाई तटस्थ राखेर, तटस्थ राखे पनि त्यो बेला चर्चा थियो अष्टलक्ष्मी शाक्य र राजेन्द्र श्रेष्ठ, अनि मनमोहनलाई अस्पतालमा राखेर त्यसको ठाउँमा देवराज घिमिरे अल्टरनेट कनिष्ठ सदस्यलाई भोट हलाएर एक भोटले जित्यो भन्ने गराएर त्यो राष्ट्रघाती महाकाली सन्धि पास गरे, जसलाई चाहिँ कतिपय त्यो बेलाका सांसदले फ्लोर क्रस गरे, हैन, पार्टी साँच्चै विभाजन भयो।
विभाजन भयो,
अब त्यो बेलाको मुख्य मुद्दा नै के थियो भने तीन चारवटा मुद्दा थियो। एउटा मुख्य मुद्दा के थियो भन्नु महाकाली नदी जसलाई भारतले काला पानीबाट निस्किएको तुरतुरे धारोलाई महाकाली भनेर बनाएको छ, उसले त बनाइरहेको छ नि, नक्कली महाकाली बनाएको छ।
नक्कली महाकाली खडा गरेको छ।
लिम्पिया धुरा चाहिँ महाकालीको चाहिँ उद्गम स्थल हो। जब महाकालीको शिर नै उद्गम स्थलको नै टुङ्गो छैन, कुनो महाकाली भन्ने नै टुङ्गो छैन भने कसरी महाकाली सन्धि हुन्छ एकीकृत? सबभन्दा पहिला महाकालीको चाहिँ उद्गम स्थलको टुङ्गो नगरिकन यो सन्धि गर्नै हुँदैन, यसले राष्ट्रिय हित गर्दै गर्दैन भन्दा उहाँहरू चाहिँ रातारात त्यसरी महाकाली सन्धि गराउने
तर मान्छे परिवर्तन हुन सक्छ नि। केपी शर्मा ओलीहरू कुनै एउटा समयमा राष्ट्रघाती थिए होला नि, सधैँ राष्ट्रघाती त भएन नि,
होइन। त्यही कामले होइन, मान्छे परिवर्तन गरेर के परिवर्तन भएर के गर्नुहुन्छ?
परिवर्तन भयो होला नि त समयले
जसले चाहिँ सम्झौता गरेको छ, पार्लियामेन्टले पास गरेको छ, इन्डियनहरूको दबाब अब केमा बढ्यो त भन्नु होला भने राष्ट्रघाती महाकाली सन्धि गर्दा महाकाली नदी जसलाई भनिएको छ त्यो इन्डियनले भन्ने त्यही महाकालीलाई हो। हामीले त तिमीहरूले सन्धि गरेका ठाउँलाई चाहिँ नक्सा बनाएको छौँ भन्दाखेरि यिनीहरूसँग जवाफ के छ? हाम्रो देशलाई अहित हुने काम गरेर सच्चिनुको माने के हुन्छ भने कतिपय कुरा यस्ता हुन्छन्, सचिन त मान्छे पाउँछ, सचिए राम्रै पनि भयो, तर त्यसले जो परिणाम दिएको हुन्छ नि दुःखदायी परिणाम, एउटा मान्छेलाई चटक्क काटेर भोलिदेखि म मान्छे मार्दिनँ भन्दामा त्यो मान्छेको मृत्यु त फेरि फर्केर आउँदैन।
पाउँछ।
त्यो राष्ट्रघाती महाकाली सन्धि होइन, जसले चाहिँ नि त्यत्रो मूल्य देशले चुकाउनु पर्यो, देशको पार्टीले चुकाउनु पर्यो, राष्ट्रले चुकाइराखेको छ, त्यो गराए बापतको हाम्रा जो अप्ठ्याराहरू अहिले देखा परेका छन्, सच्चिँदा पनि त्यो अप्ठ्यारो के गरी सच्चिने?
त्यसको मूल्यको कुरा भयो, मूल्य चुकाउ
सबभन्दा पहिला सच्चिने त कहाँ जानु पर्यो भने राष्ट्रघाती महाकाली सन्धि खारेज गर्नु पर्यो सरकार भएर, होइन, जो कार्यान्वयन भएको छैन। महाकाली सन्धि कायम राखेर त्यो सच्चिँदैन। महाकाली सन्धि खारेज गर्नु पर्यो पहिला। अब दोस्रो कुरो भाषण गरेर हिँड्ने प्रधानमन्त्री, उनले हाम्रो चाहिँ सीमालाई राखेर नक्सा बाहिर ल्याइसक्यो। हाम्रो प्रधानमन्त्री चाहिँ कुनै हालतमा चाहिँ हामी हाम्रो भूमि दिँदैनौँ।
छोडिन्न, एक इन्ची पनि छोडिँदैन।
भाषण त अरू राजनीतिक पार्टीका नेताले गर्छन् बाबा, प्रधानमन्त्रीले भाषण गर्ने कि एक्सन गर्ने? भारतीय सरकारसँग तत्कालै उत्तिखेरै थाहा पाउने बित्तिकै अपोज गर्नुपर्छ कि पर्दैन? त्यो पनि छैन। अहिले कता यसो कूटनीतिक नोट पठाए भनेर हल्ला चल्छ। अलि दिन चाहिँ जनताको जो आक्रोश छ त्यो मत्थर भइसकेपछि उनको राष्ट्रवाद त्यहीँ सिद्धिन्छ। हिजो त हामीले बिहोर्यौँ त, त्यसो भएको हुनाले यो ओलीजीको
पार नलाग्ने राष्ट्रवादी अभियान हो त्यसो हो भने यो
अब उहाँले मात्रै पार लाउने कुरा भएन, नेपाली जनताले त सुरुदेखि विरोध गरेका गरेकै गरेकै छन्। तपाईँलाई म अलिकति आफ्नै जिन्दगीको पुरानो कुरा अलिकति बताऊँ। जुन बेलामा सुस्ता भारतले मिच्यो, हामी भर्खरका विद्यार्थी थियौँ, अखिलका विद्यार्थी, 25-26 सालतिर भर्खर कलेज पढ्न लागेका हाम्रो विश्वकान्त मैनालीहरू अखिलका नेता थिए। त्यो बेला ठुलो विरोध भयो। त्यो बेलाको कीर्तिनिधि विष्टले नेपाली भूमि गुम्न दिन्न, त्यसको लागि जनतालाई हतियार दिन तयार छु सम्म भने। हामी पनि बहुत उत्साहका साथ चाहिँ सुस्ता विरोधी अभियानमा लाग्यौँ। त्यो ताका भारतीय सेना उत्तरी चेकपोस्टमा थियो।
17-18वटा चेकपोस्ट थिए त्यहाँ,
त्यो 14वटा चेकपोस्टबाट चाहिँ यहाँ जाउलाखेलतिर लिएर आएर मान्छे पनि राखे।
शशि भवनमा ल्याएर थुपारे।
अनि हामी पनि दङ्ग पऱ्यौँ, ठुलो राष्ट्रवादको कुरा भयो। तर जब त्यो सेना चाहिँ यहाँ आइसकेपछि हामी त सुस्ता फिर्ता गर भनेर सङ्घर्ष गरिरहेको थियौँ नि। अनि हामीलाई विद्यार्थीहरूलाई यति चुटे यति चुटे कि त्यो सुस्ता विरोधी आन्दोलन दबाइयो।
25,000 भन्दा बढी नेपाली सेना घटाएर 10,000मा सीमित गरियो। शशि भवन भारतीय सेना आएर बसे, राष्ट्रवाद त्यहीँ लम्पसार।
अनि हामी चाहिँ नि चुटाइ खायौँ, सुस्ता त भएन। त्यो चेकपोस्टबाट सानो सिपाही चाहिँ युनिट चाहिँ फिर्ता भयो। अनि त्यसैलाई ठुलो राष्ट्रवादको हौवा पिटाइयो। अहिले पछि आएर म यसो विश्लेषण गर्छु, यो कसरी भयो त? फौज त फिर्ता गरुन्जेल हामीलाई कुटेनन्, कुटाइ खाने त हामी छौँ नि त। तर सुस्ता फिर्ता नहुँदै चाहिँ हामीलाई कुट्न थाले। पछि यसो विश्लेषण गर्दा के लाग्यो भने भारत र चीन युद्ध गरिरहेको थिए, यत्रो यत्रो सानो टुकडी उत्तरी सीमामा राखेर उसको सुरक्षा थिएन नि त। अब नेपालबाट फौज मार्च गराउन पनि सक्दैन थियो। त्यस कारण उसलाई कुनै बहानाबाजीमा त्यसलाई चाहिँ यता ल्याउनै पर्ने भएको छ। अब यहाँ चाहिँ त्यसलाई वातावरण बनाएर फिर्ता गरेपछि हाम्रो जमिनमा चाहिँ उनीहरूले सौदाबाजी गरे। सेना चाहिँ उसलाई फिर्ता गर्नु परेको सेना फिर्ता गर्यो, तर सुस्ता चाहिँ ल भइगयो भने राखे। त्यही बेलादेखि चाहिँ कालापानीमा रहेछ त्यो युनिट जो फिर्तै नभएको है।
जो अहिले बसिराखेकै छ।
अब त्यसपछि युद्धबाट फर्केर आएकाहरूले त्यहाँ हेरे, त्यसको चाहिँ रणनीतिक महत्त्व देखे। त्यसपछि 26-27 सालदेखि लगातार नेपालका चाहिँ देशभक्तहरूले कालापानीका बारेमा प्रश्न उठाएकै छन्, कहिल्यै नउठाएको छैन।
तर त वैधानिक रूपमा कालापानी अथवा लिम्पियाधुरा लिपुलेक नेपालबाट भारतलाई सुम्पिएको भन्ने त हामीसँग केही पनि छैन नि। तपाईँले भने जस्तै महाकाली सन्धिकै आधारमा सात सिमाना नक्सा त सर्दैन।
होइन, एउटा देशले चाहिँ सिमानामा चाहिँ सम्झौता गरेपछि त्यो अप्ठ्यारै कुरा हो त, किन गर्ने त?
त्यो त एउटा नदीसँग सम्झौताको कुरो भयो नि त।
त्यही त। अब साँच
तपाईँको सुगौली सन्धिभन्दा पछाडि नेपालले भारतसँग कुनै सात सिमानासँग जोडिएको सम्झौता गरेको छ र?
होइन, लिम्पियाधुरा चाहिँ हाम्रो महाकालीको उद्गम स्थल हो भन्ने टुङ्गो गराएर महाकाली सन्धि गरेको भए त्यसले एउटा दह्रो आधार प्रमाण दिन्थ्यो त। अहिले उनीहरूले के गरे त, त्यो बेला भारतलाई त्यो सन्धि नगरिकन भएको थिएन। उसलाई त्यो बनाउनु पनि कति थियो कति थिएन, अहिले 22-24 वर्षमा देखिराख्नु भएको छ।
पूर्वाधार पनि राखेको छ,
उसलाई सबभन्दा समस्या के थियो भने टनकपुरमा बनाइहाले, बनाएपछि हाम्रो चाहिँ नेपाली भूभाग चाहिँ नै मिचेर एफ्लेक्स बन्ड बनाए, कति हेक्टर छ त्यहाँ। अब त्यसको विरोध भइराखेको थियो। अब उता शारदा ब्यारेजको तल्लो शारदाको समयावधि म्याद, सन्धिको म्याद पनि सकिएको थियो। अब त्यसलाई एकीकृत नाम दिएर चाहिँ दुईटालाई उसले चाहिँ ओके गरायो, टनकपुर र चाहिँ शारदाको ओके गराइहाल्यो।
सबै होल्ड गर्न पाइयो। शारदा
अब माथि महाकालीको मुहान चाहिँ टुङ्गो गराउँदैन, गरेर मात्रै सन्धि गर्न त्यही बेला दबाब र अडान लिएको भए भारत बाध्य हुन्थ्यो। लिम्पियाधुरा उसको नक्सामा पनि त्यही छ, भारतका कैयौँ नक्साहरूमा पनि कालीको उद्गमस्थल लिम्पियाधुरै भनेको छ।
लिम्पियाधुरा नै हो।
र महाकाली सन्धि गर्दा लिम्पियाधुराबाट निस्किएको महाकाली जो नेपालको सीमा हो भन्ने कुरा क्लियर गरेर चाहिँ नि गरेको भए, त्यति मात्रै अडान लेखिदिएको भए पनि कमसेकम अहिले भारत बोल्न सक्दैन थियो त। अब महाकाली सन्धिको नाममा चाहिँ कालापानीबाट ल्या तुर्के धारालाई चाहिँ महाकाली भनिदिएर सम्झौता गरिदिइसकेपछि भारतले लाग पायो। त्यस कारणले एकपटक गरेको गल्तीले नि हिजो महेन्द्रको पालामा अहिले यो महाकाली प्रकरणले दुइटैजनालाई, दुइटै थरीलाई, एक थरी राजावादीहरू जो चाहिँ राजा भन्ने राष्ट्रवादी हो भन्छन् होइन, खुबै ठुलो ठुलो चाहिँ राष्ट्रवादको कुरा गर्छन्।
ऊ बेलामा 16-17वटा हटाएका थिए, अहिले त जब एउटा त हो।
भारतीय फौजलाई चाहिँ त्यहाँ बस्ने अनुमति दिने कोही हो भने महेन्द्र नै हो।
आफ्नो भूमिमा अर्काको फौजलाई बस्ने अनुमति दिने शासक कति राष्ट्रवादी हुन्छ? अब यिनका पनि अनुहार देखियो। अब यो महाकाली सन्धि गरुवाहरू जसले चाहिँ राष्ट्रिय हित विपरीत नगर भनेर त्यत्रो जनमतले भन्दा भन्दै गरे, आज यिनका पनि अनुहार देखियो।
भनेपछि 46 साल पछाडि चाहिँ हामी भारतसँगको सन्दर्भमा राष्ट्रघाती अभियानमा अलिक बढी जोडिएका हौँ।
हैन, धेरै बढ्ता पहिले पहिले पनि भारतले त थिचोमिचो गरेकै थियो। भारतको जो प्रभुत्ववादी चरित्र हो नेपालमाथिको त्यो कायमै थियो। साँध मिचा तपाईँले सुनिहाल्नु भएको छ, देशका हरेक ठाउँमा साँधहरू चेपेकै छ। यहाँको सरकार जहिले पनि भारतीय आशीर्वादमा टिक्न सकिन्छ भन्ने चाहिँ मानसिकता बोकेको सरकार मात्रै यहाँ बनिरहने। चाहे त्यो राजैले शासन लिँदाखेरिमा पनि वास्तवमा भन्नुहुन्छ भने 17 सालमा विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई कु गर्दा महेन्द्रले नेहरूकै समर्थनमा गरेका थिए भन्ने कुरा सबै तथ्यहरूले पुष्टि गर्छ, हैन। एउटा निर्वाचित सरकारलाई कु गर्नलाई भारतीय प्रधानमन्त्रीको आशीर्वादमा कु भएको छ। यहाँ त इतिहास बङ्ग्याइएको न छ। अब उनीहरू 30 वर्षसम्म शासन गरे र चाहिँ एउटा चाहिँ तानाशाहलाई चाहिँ निकै ठुलो राष्ट्रवादी भनेर चाहिँ प्रचार गरियो।
बलियाका घोडा भन्छ नि इतिहास।
उसको शासनकालमा बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, होइन? मिडियामाथि पूर्णतया बन्देज थियो। अब त्यही राजा र रानीका गीत गाउनेभन्दा बाहेक अरू त प्रतिबन्धित थिए।
तर अब त्यसलाई ती तानाशाह थिए, तिनीले केही पनि गरेनन्, राष्ट्रवादी बनाइयो भन्ने भन्दा पनि तिनीभन्दा राष्ट्रवादी अथवा तिनीभन्दा बढी राष्ट्रभक्तिपूर्ण अभियान चलाइदिएर हाम्रो पुस्ताले प्रमाणित गर्न सक्नु पर्यो नि त।
भएन, मैले त्यहीँबाट सुरु गरेँ नि त। तपाईँ कस्तो भयो भन्नु होला नेपालको हिस्ट्री सात सालमा पनि नेपाली जनताले राणाबाट मुक्ति खोजे, राजा समेत दिल्लीको शरणमा पुगे, उनकै आशीर्वादबाट नेपालमा परिवर्तनको कुरा भयो।
खराबहरूको ताँतीमा उभ्याउने भन्नु तिनले नै कुरा।
अब जसले परिवर्तनका कुरा गरिदिएका छन् तिनले त यहाँ स्वामित्व खोज्न आएको आएकै छन् नि। अब 17 सालमा देश जोगाउँछु भन्नेले पनि नेहरूकै आशीर्वादमा निर्वाचित सरकार खत्तम गरे।
आशीर्वाद।
अब 46 सालमा पनि चाक्सीबारी घटना घटेको हामी सबैलाई थाहा छँदैछ।
चाक्सीबारी घटना छँदैछ,
अब 62-63 को पनि तपाईँ 12 बुँदेदेखि लिएर सबै कुरा छँदैछ।
12 बुँदे जीवन्तै छ
यसले गर्दा नेपालको हरेक आन्दोलनमा भारतीयहरूको भूमिका छ, त्यसलाई अन्यथा कुरा गर्नै पर्दैन। अब यहाँको राजनीतिक नेतृत्व चाहिँ कहाँ पुगिया जान्छ त भन्नुहोला भने जब एउटा उपलब्धि लिनुपर्ने ठाउँमा पुग्छ अनि भारतीयहरूको आशीर्वाद खोज्न पुगिहाल्छ।
भने अहिले
अहिले त तपाईँ सरकार बनाउने कुरामा पनि भारतीयहरूको आशीर्वाद खोज्ने ठाउँमा पुगिरहेछन्। त्यसकारण यस बिचमा पछिल्ला समयमा जे नोक्सानी भए, कोशीदेखि गण्डकीदेखि होइन महाकालीदेखि अहिले चाहिँ नि हाम्रा चाहिँ नि अप्पर कर्णालीदेखि जे जे बिक्री भइरहेछन् र भारतले जे जे हाम्रा साँध सिमाना जति मिचिएका छन् फिर्ता गर्ने, शारदा ब्यारेजबाट मिचेको चाहिँ जमिन फिर्ता गर्ने कुरा पनि बाँकी नै छन्।
सट्टा भर्नाको कुरा पनि
यी सबै कुरा यिनीहरूले कहिल्यै उठाउँदैन, हामीलाई बोक्रे कुरा देखाइदिन्छन् र जबरजस्त रूपमा सरकारमा जानेले उठाउँदैन। र यहाँ त के चर्चा चल्छ भन्नुहोला भने भारतको विरोध गर्यो भने सरकार सिद्धिन्छ भनेर त्रसित हुन्छन् यी लम्पसार पर्नेहरू। त्यसकारण देशभक्त शक्तिको यो विगतको यो 50-60 वर्षमा नेपालको कमान्ड, नेपालको राज्य सत्तामा पकडै भएन कि, जसले गर्दा हरेक कालखण्डमा नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतामाथि आँच आएको आएकै छ।
अहिलेको यो सत्ता गठबन्धनले पनि संरक्षण गर्न सक्दैन भन्ने लाग्छ तपाईँलाई?
होइन, यो सत्ता गठबन्धनको मात्रै कुरा होइन, राष्ट्रियताको सवालमा हामी त सत्ता गठबन्धनलाई त आग्रह पनि गर्छौँ।
राष्ट्रियताको सवालमा त सुविधाजनक मत छ।
देश जोगाउने कुरामा राजनीतिक विमतिको प्रश्न प्रमुख होइन, प्रमुख प्रश्न त देशकै हो। अब एउटा देशले हाम्रो देशको सीमा मिचेर नक्सा सार्वजनिक गरिसकेपछि हामीले त सरकारलाई सबभन्दा पहिलो काम त सरकारको हो नि, जनताले युद्ध गर्न जाने त अर्को कुरा हो, सरकारले सबभन्दा पहिला त्यसको अगुवाई गर्नु पर्यो। आज तपाईँ कति भइसक्यो भन्नुहोस् त, यत्रो आवाज निस्किएको छ, म सुन्दैछु देख्दैछु, ठाउँ ठाउँमा युवा विद्यार्थीहरूले महाकाली मार्च गर्न खोज्छन्, त्यो धरपकड र कुटेका छन्।
धरपकड
अस्ति पनि भारतीय राजदूतावास अगाडि विरोध गर्ने को स्वागत नेपालजी कसलाई चाहिँ नि गिरफ्तार गरे भनेको छ।
गिरफ्तारी भयो।
काम हेर्नुहोस् न उल्टो, जनता सरकारलाई भनिरहेछ तिमी देश जोगाऊ,
फेरि दूतावासको अघिल्तिर गएर मार्च पास गर्दैमा पनि सीमा
होइन? त्यो एउटा आकर्षण आन्दोलनको एउटा चरित्र हो त्यो,
आन्दोलन त भयो, तर त्यो चरित्रबाट सिंहदरबार सुध्रिँदैन भन्ने त्यो गर्नुको अर्थ पनि भएन।
होइन? सुध्रिन पर्यो, सुध्रिएन भने त सिंहदरबार फ्याँक्छन् नेपाली जनताले। देशको रक्षा गर्न नेपाली जनताले सिंहदरबारलाई फ्याँकेर पनि त अर्को शक्ति तयार गरेर त राष्ट्र चाहिँ जोगाउँछन्। आजसम्म जोगाउँदै कैयौँ बेलामा आएका छन् भने अहिले पनि चाहिँ यिनीहरूले मात्रै गर्दैमा सिंहदरबार चुप लागेको माध्यममा नेपाली जनता देशभक्त नेपाली चुप लाएर त बस्दैन। तर यसको मुख्य पाटो चाहिँ के हो भने राष्ट्र जोगाउनको लागि राष्ट्रिय एकताको त जरुरी छ। त्यसको मुख्य केन्द्र को हुनुपर्छ त भने सरकार हुनुपर्छ। जनता बोल्नुभन्दा अगाडि, हाम्रो मिडिया बोल्नुभन्दा अगाडि त्यो नक्सा बाहिर निस्किने बित्तिकै सरकारको त प्रोटेस्ट भइहाल्नु पर्ने नि त।
गर्यो नि सरकारले, सञ्चार माध्यममा आएको पत्र पत्रिकामा आएको समाचार अनुसार नेपालको सिमाना मिचिएको छ रे
यत्रो विरोध भएपछि तपाईँले देख्नुभयो एउटा चाहिँ बेनामी वक्तव्य आयो जसको हस्ताक्षर चिनिएन भनेर ठुलो टिप्पणी तपाईँहरूले नै गर्नुभयो।
वक्तव्य आयो,
त्यही पनि गज्याङ गुजुङ कुरा गरेर लेखेको चाहिँ छ।
ध्यान आकर्षण भएको छ।
ध्यान आकर्षणको प्रश्न भयो मात्रै हो यो। यो त गम्भीर प्रोटेस्टको कुरा। तत्कालै भारतीय राजदूतलाई बोलाएर तत्कालै उस्तै परे आफ्नो राजदूतलाई यहाँ फिर्ता गरेर यसबारेमा गम्भीर चाहिँ छलफललाई अगाडि बढाउनु पर्यो नि। हामीले लडाइँ अहिले थालिहाल्नुहोस् त भनेका छैनौँ, तर खै त्यो काम महिनौ बितिसक्यो। एउटा नोट पठाए भनेर हल्ला चल्छ, वार्ता संवादको पनि कुरा छैन। अब यहाँबाट दरो चाहिँ प्रोटेस्ट नगर्ने हो भने त ऊ त मिच्नेवाला त सहजै त आउनेवाला छैन, किनभने भारतीयहरूले पनि योजना नबनाइकन त नक्सा सार्वजनिक गरेका छैन नि। त्यसको लागि त यहाँको सरकारले नेतृत्व गर्नु पर्यो त।
उनीहरूले त भनिराखेका छन् हामीले 2018मा पनि यही नक्सा निकालेका हौँ, 17मा पनि यही नक्सा निकालेका हौँ, तर हामीले अहिले जुन निकालिराखेका छौँ त्यो नक्सा चाहिँ हाम्रै सार्वभौमिकताभित्रकै हो। नभन्दै हामीले 46 सालभन्दा अगाडि महेन्द्रमाला भन्ने किताबमा चाहिँ त्यो चुच्चे नक्सा देखियो, त्योभन्दा पछाडिका हाम्रो राजनीतिक परिवर्तन पछाडि निक्लेका कुनै पनि नक्सा कहीँ पनि छैन नि।
न पहिलेका हामीले पढेकामा नि यसै खुँडे थियो, सबै पहिलेदेखि नै छन्, यतैकाले नक्सै बाहिर गरिराखेर छन्
भन्दा हामीले त्यो नक्सा त कहिले पनि राखेनौँ नि त। त्यो नक्सा हामीले कहिले पनि स्वीकार नगरेको हाम्रो भूखण्डको दाबी गरिराखेका छौँ नि त। हामीले निशान छापमा हामीले राखेका छैनौँ, संविधानमा हामीले राखेका छैनौँ, राष्ट्रपतिको कार्यालयमा छैन।
होइन। त्यही त खराब हो।
अनि
त्यसै कारणले भारतीयहरूले हेपी चाइनिजहरूको पनि कुरा एकताको त्यस्तो आउँथ्यो कि लिम्पियाधुराबाट चाहिँ के लिपुबाट चाहिँ व्यापारिक नाका खोल्ने भनेर दुई देशले सम्झौता गरे।
व्यापारिक 72 सालमा गरे
तिमीहरूले हाम्रो देशको चाहिँ सार्वभौमिकतामाथि हमला गर्यौ, त्यो हाम्रो जमिन हो, भारतसँग किन सम्झौता गर्यौ भनेर कुरा गर्न साथ उनीहरूको जवाफ कतै कतै छड्के जवाफ के आउँथ्यो भने ए बाबा 60-70 वर्षदेखि त्यो क्षेत्रमा तिमीहरूको त उपस्थिति नै छैन, होइन
3 पटक त चीन र बेजिङका बिचमा त्यही नाकाको विषयमा सम्झौता भएको छ, दस्तावेजहरू देखिन्छ।
भएको छ, उपस्थिति नै छैन। तिमीहरूको उपस्थिति नै नभएर चाहिँ तिमीहरूले छोडेका कुरा हो भनेदेखि हामीले सम्झौता गर्दा के बिगार्यौँ त, तिमीहरूले प्रोटेस्ट गर्नु पऱ्यो नि त आफ्नो जमिनको त भन्ने कुरा उनीहरूले छड्के छड्के गरेर कुरा पनि गर्थे। त्यस कारण अब यो यस बिचका सरकारहरू वास्तवमा भारतसँग लम्पसार पर्यो, जसले गर्दाफेरिमा उसको आशीर्वादमा चाहिँ सरकारमा टिकिरहने कामले गर्दाफेरिमा हाम्रो जमिन गुमेको छ। तर नेपालीका देशभक्तहरूले त यो कुरा उठाएका उठाएकै त छन् नि, कहिले चाहिँ यो कुरा छोडेका छन् होइन।
तर यो सधैँको लागि गुम्दैन है, फिर्ता त हुन्छ,
यो गुम्ने त सम्भावनै छैन। हामीले जेसुकै जुनसुकै मूल्य चुकाएर पनि आफ्नो जमिनको फिर्ता त नेपालीहरूले गर्नै पर्छ र गर्छन्, चाहे यो सरकार लम्पसार परोस्, त्यो सिंहदरबारलाई मिल्काएर जनताले आफ्नो देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाएर देशभक्तहरूलाई सरकारमा पुर्याएर पनि यो चाहिँ त्यो सीमा त फिर्ता गर्छन् नि।
सिमाना चाहिँ फिर्ता गर्छन्।
यिनले बेच्दा मात्रै त बेचिन्छ र बेचिएको महाकालीले त अहिलेसम्म त्यो विरोधको कारणले अहिलेसम्म त्यहाँ काम हुन सकेका छैन। जनताले त्यति प्रोटेस्ट गरेका छ। अपर कर्णालीका यिनीहरूले जुन ढङ्गले काम गरे त्यसको विरोधले गर्दा यही अगाडि बढ्न सकेका छैनन् भने जनता त्यसै त चुप लाएर बस्नेवाला छैन। अहिले त झन् यसरी
यो जनमतलाई सरकारले चाहिँ सदुपयोग गरिदियो भने
होइन, सरकारले गर्नुपर्छ। हाम्रो त दाबी त्यो हो। यदि ओलीजीहरू प्रचण्डजीहरू देशभक्त हुन् भने यसरी चाहिँ नि तकिया हालेर सुत्न मिल्दैन। नेपालको भूमि विदेशीले हाक्का हाकी मेरो हो भनेर सार्वजनिक गरिरहँदा सरकार यस्तो चाहिँ नुन खा पोथी झोक्राएको भन्छ नि, झोक्राएर बस्ने चरित्रले के देखिन्छ भने यिनीहरू वास्तवमा आफ्नो मालिक रिझाएर केही जमिन गुमे पनि मालिक रिझाएर सत्तामा बसिरहने ध्याउन्नमा छन्। तर यिनलाई बाध्यता के छ भने यो कुराले नेपाली जनतामा अभूतपूर्व रूपमा देशभक्तिपूर्ण चाहिँ भावना चाहिँ जागृत भएको छ।
हुन्छ, समय सकिएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
ऋषिराम कटेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष। समग्रतामा केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार गठन भइसके पछाडिका तमाम पृष्ठभूमि, जसमा विशेष गरी पछिल्लो समयमा भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको महत्त्वपूर्ण भूगोल भूमि लिम्पियाधुरा, लिपुलेक अनि कालापानी समेत औपचारिक रूपमा समावेश गरेर नक्सा निकालेको छ। तर त्यो नक्सा खारेज गर्ने सन्दर्भमा, नक्सा रद्द गर्ने सन्दर्भमा अनि आफ्नो स्वाधीन क्षेत्रभित्रको जमिनहरू समेटेर राष्ट्रिय नक्सा जारी गर्ने सन्दर्भमा वर्तमान सरकारले चासो नदिराखेको सन्दर्भमा यो सरकार कुन बाटोमा गइराखेको छ, राष्ट्रघात किन दिनदिनै बढिराखेको छ अनि विगतमा केपी शर्मा ओली अनि पुष्पकमल दाहाल प्रचण्डहरूले बनाएको राष्ट्रवादी छवि कहाँ गएर कहाँ ओइलाइराखेको छ, यिनी आशंका र जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि ऋषिराम कटेललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।